दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन मीन राशि हुने जातक जातिकाका लागि जेठ महिना कस्तो रहला, ग्रह गोचरले के बताउँछन् सज्जनवृन्द, शुभकारक छ कि अशुभकारक छ कि, यदि अशुभकारक छ भनेपछि कुन कुन कुरामा सावधानी अपनाउनु पर्नेछ, त्यसको विषयमा आजको कार्यक्रम रहनेछ। र विशेष गरिकन हजुरहरूको ग्रह नै विशेष गरिकन महत्त्वपूर्ण रोल खेल्ने गर्दछ यहाँनिर। उसो त जेठ महिनामा कैयौँ तीन शक्तिशाली ग्रहहरूले पनि राशि परिवर्तन गर्दैछन्। यहाँनिर देवगुरु बृहस्पति, राहु, केतु, यसको प्रभाव के कस्तो रहला त्यो पनि रहनेछ। र आजको कार्यक्रममा विशेष गरिकन मीन राशि हुने जातक जातिकाका लागि, अब जातक जातिका भनेको के हो, पहिलो प्रश्न धेरैले उठाउनु भएको। जातक भन्नाले छोरा मान्छे यानि जेन्ट्स, जातिका भन्नाले लेडिज यानि छोरी मान्छे, यसरी बुझ्नु होला हजुरले सरल भाषामा है त, अन्यथा नलिनु होला। र साथसाथमा मीन राशि हुने जातक जातिकाका लागि यहाँनिर शुक्र उच्च अवस्थामा रहनेछ सज्जनवृन्द। जेठ महिना शुक्रले नै सुखकारक स्थिति निर्माण गरिदिँदैछ। पहिलो प्रशंसाको ग्रह कोही छन् त शुक्र ग्रह छन्, जसले एकदमै शुभकारक स्थिति, भाग्यमा शुभकारक स्थिति ल्याइदिनेछन्। जब शुक्रको स्थिति मजबुत छ त अन्य ग्रहहरू पनि पक्कै पनि मजबुत रहनुपर्छ सज्जनवृन्द। यहाँनिर आउनुहोस्, थर्ड हाउसमा तपाईँको चाहिँ सूर्यको गोचर, फिफ्थ हाउसमा तपाईँको चाहिँ यहाँनिर मङ्गलको गोचर, पाँचौँ घरमा यानि 12th हाउसमा राहुको गोचर, जो स्याडो मायावी ग्रह, जो देखिन्नन्, जो गुप्त हुन्छन्, जो शक्तिशाली रहेका छन्, जो कलियुगको राजा पनि रहेको छ राहु। सज्जन, राहुले कस्तो प्रकारको फल दिनेछ त्यो पनि विषयमा चर्चा हुनेछ। र साथसाथमा केतु ग्रह यानि धर्मदेखि लिएर मोक्षकारक ग्रह पनि रहेको छ केतु सज्जनवृन्द। त केतुको प्रभाव र साथसाथमा विशेष गरिकन यानि हजुरहरूका लागि अत्यन्त केही बुधादित्य राजयोगको प्रभाव पनि परेको छ। यहाँनिर जति पनि मीन राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, बुध र तपाईँको चाहिँ यहाँनिर सूर्यको कम्युनिकेसन सिस्टम तपाईँको चाहिँ एउटै घरमा यानि तपाईँको चाहिँ एउटै घरमा रहेको हुनाले बुधादित्य राजयोगको प्रभावले कैयौँ सफलता जोडेको छ। यहाँनिर सँगसँगै कैयौँ क्षेत्रमा प्रगतिका नवीन आशाहरू बोकेर तपाईँको चाहिँ सपना साकार गर्नका निमित्तमा मीन राशिका जातक जातिकाको लागि यो अति नै गोल्डेन पिरियड रहेको सज्जनवृन्द। कैयौँ समय पछाडिको, कैयौँ वर्ष पछाडिको, कैयौँ महिना पछाडिको अत्यन्त गोल्डेन समय साबित हुनेछ। यहाँ मीन राशि हुने जातक जातिकाले मौकामा चौका, मौकामा हिरा फोर्नुपर्छ भन्छ नि सज्जनवृन्द। त मौकामा हिरा फोड्ने समय हजुरहरूका लागि बनेको छ। यहाँनिर यो ग्रहको स्थिति हो, मैले भनेको होइन, कोही मैले एउटाले बनाएको चिज होइन। यो ज्योतिष शास्त्र जो ब्रह्माण्डमा तपाईँको चाहिँ जति पनि चिजहरू चल्छ, जति पनि ग्रहको प्रभाव बिना तपाईँको चाहिँ कुनै पनि चिज या कुनै पनि तपाईँको चाहिँ भाइब्रेसन चल्न असम्भव रहेको सज्जन। त यहाँनिर ग्रहले राजा पनि बनाउँछ, ग्रहले रङ्क पनि बनाउँछ, ग्रहले दरिद्रता पनि बनाउँछ, ग्रहले दुखी पनि बनाउँछ, ग्रहले कैयौँ बिमारीहरू पनि बनाउँछ सज्जनवृन्द। त यहाँनिर मीन राशिका जातक जातिकाको शुभ दिन प्रकट हुने बेला आएको छ। गुरुले शुभै शुभ भन्नुभयो, यो सबै वाहियात जस्तो पनि लाग्छ मलाई कतिखेर भन्ने पनि हुनुहुन्छ होला, त्यो होइन, रियलिटी जे हो त्यही बताउँदैछु। मीन राशि हुने जातक जातिकाका लागि अत्यन्त उत्तम नवीन सफलता कारक जेठ महिना हजुरहरूका लागि रहनेछ सज्जनवृन्द। कैयौँ क्षेत्रमा प्रगतिका स्थिति रहनेछन्। सन्तान क्षेत्र होस्, चाहे दाम्पत्य जीवनमा आएका क्लेश बाधा भयङ्कर तगडाभन्दा तगडा तपाईँको चाहिँ झै झगडा किन नहुन्, यहाँ साम्य हुने अवस्थामा छ, शीतलता प्रदान हुनेछ। र साथसाथमा विशेष गरिकन यहाँनिर धेरै नै महत्त्व बोकेको छ, शत्रु नाशको स्थिति पनि बनेको छ, बाधा व्यवधान हट्नेछन्। यानि तपाईँको चाहिँ फोर्थ हाउसमा तपाईँको चाहिँ देवगुरु बृहस्पतिको चाल ल हेर्नुहोस्, प्रभाव एकदमै सकारात्मक रहनेछ, शत्रुनाशका स्थितिहरू बन्नेछन्, भाग्यमा तीव्र ग्रो रहनेछ, गरिएका काम कारोबारमा सफलता प्राप्ति हुनेछ, सामाजिक उत्तरदायित्व मान मर्यादा तपाईँको चाहिँ प्रस्तुत रहनेछ सज्जनवृन्द। हजुरहरूका लागि मान प्रतिष्ठा इज्जत अत्यन्त महत्त्वपूर्ण कुरा रहेको छ। यहाँनिर मीन राशिका जातक जातिकाका लागि त्यो।
यो प्राप्ति रहनेछ। यदि गुमेको या कसैले तपाईँको चाहिँ हजुरलाई एकदमै दुश्मनी गर्थे, सम्झिनुहोस्, अब यहाँनिर मैले उदाहरण दिँदैछु, कसैले दुश्मनी गरेका थिए, खालि चुग्ली लगाउने, रिस डाहा गर्ने, माथि गएको देख्न नसक्ने, त्यस्तो यदि हजुरहरूको जीवनमा बनिराखेको थियो भनेपछि हजुरहरूका लागि शुभकारक बन्दैछ। मीन राशिको स्वामी नै बृहस्पति छन् सज्जनबिन। यहाँ चतुर्थ भावमा तपाईँको चाहिँ गोचर गर्नेवाला छन्, विशेष गरिकन 14 मईबाट सन् 2025 मा। शुभकारक तिथि, भाग्यको उदय, विद्या बुद्धि, बलले होइन बुद्धिले काम गर्ने, देवगुरु बृहस्पतिको बुद्धि नामक अस्त्र तपाईँको चाहिँ काम गर्नेछ। यहाँनिर बल नामक अस्त्र होइन, बुद्धि नामक अस्त्र, विवेकले काम गराउनेछन्। राइट वे तपाईँको चाहिँ देवगुरु बृहस्पतिले दिँदैछ, बृहस्पतिको चाल सँगसँगै। उसो त मध्य साढे साती दशा छ गुरु, यो पनि एउटा प्रब्लम हुन सक्छ। हो छ, मध्य साढे साती दशा छ, त्यो मलाई राम्रोसँग थाहा छ। तर यहाँनिर मध्य साढे साती दशाको चपेटामा छन् मीन राशिका जातक जातिका। केही भ्रमणका स्थितिहरू, केही बाधाजनक स्थितिहरू, काम टुङ्गो नलाग्ने स्थितिहरू यस्तो पर्दिन सक्छ। तर सावधानी आफैले हुने हो। यहाँनिर शुभ कर्म गर्नु पर्यो। शनि भनेका न्याय दिलाउँछन् शनिले। यदि कोही पनि व्यक्तिलाई न्याय प्राप्ति भएको छैन भने शनिको आराधना गर्नु, शुभ कर्म पनि गर्नु र शनिको आराधना पनि गर्नु। शनिको कृपा वर्षनेछ। जो छाया पुत्र हुन् सज्जन, यहाँनिर छाया पुत्राय नमः भनिदिए पनि शनि प्रसन्न हुन्छ। शनिको स्वस्ति शान्ति गर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ केही अवस्थामा विशेष गरिकन अब शनिको प्रभाव छ र भगवानको आशीर्वाद राम्रै हुनेछ सज्जनबिन। र साथसाथमा विशेष गरिकन माता लक्ष्मीको कृपा, बुधादित्य राजयोग, महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी हरिप्रिय नमस्तुभ्यं नमस्तुभ्यं दयानिधे। करुणा की खानी माता जगत जननी सर्वेश्वरी भगवती माता लक्ष्मीको कृपा वर्षा हुने बेला आएको छ मीन राशिका जातक जातिकाका लागि। जीवनमा शत्रु नै शत्रु लाग्छ। मीन राशिका जातक जातिकाको जीवनमा शत्रु नै शत्रु, आपतै आपत, विपतै विपत, ऋण रोग शत्रु एक ठाउँमा शान्त गर्यो अर्को ठाउँमा फेरि बल्झिहाल्छ। राजनीति, पोलिटिक्स, मीन राशिका जातकलाई सबभन्दा धेरै पोलिटिक्स पनि लाग्ने, घरमै होस् या तपाईँको चाहिँ कुनै साथी भाइ बाहिर होस् या तपाईँको चाहिँ कुनै मेडिकलतिर तपाईँको चाहिँ मेडिकल नर्सिङ क्षेत्रमा तपाईँको चाहिँ पढ्ने स्टुडेन्ट होस् या कुनै पनि तपाईँ जहाँ पनि राजनीति, मीन राशिका जातक जातिकालाई अझ गुरु खराब होस् त हालत बडा कठिन हुने गर्दछ। त यस्ता सिचुएसनबाट भोगेर थामिएर धैर्यता राखेर यहाँसम्म पुग्नुभएको व्यक्तित्व प्राय हुनुहुन्छ मीन राशिका जातक जातिकाहरू। एकदमै धेरै मेहनत गर्ने, कडा परिश्रम गर्ने, अरूको भलाइ चिताउने, तर उसको भलाइ चिताउने मरिजाओस् कोही पनि हुन्न, कोही पनि हुन्न मीन राशि। त्यो भएर आफूले आफूलाई चिन्नु मीन राशिका जातक जातिकाहरूले आफ्नो लागि स्वयंले तपाईँको चाहिँ भाग्य बल बनाउन सक्ने क्षमता पनि देवगुरु बृहस्पतिले दिन्छन्। शुभ गर्नु सज्जन। त यहाँनिर विशेष गरिकन मान प्रतिष्ठा इज्जतमा जुन धावा बोल्ने व्यक्तित्वहरू थिए या हजुरको खिल्ली उडाउने व्यक्तित्वहरू थिए, शत्रु नाशको स्थिति बनाइदिएका छन् यहाँनिर शुक्रले। शत्रुको भागाभागको स्थिति हुनेछ सज्जनवृन्द। यदि हजुरको खुट्टा तान्ने या शत्रु लागेका थिए, चपेटा आपद विपद ऋण रोग शत्रुद्वारा ग्रसित हुनुहुन्थ्यो भनेपछि यहाँनिर अत्यन्त शुभकारक जेठ महिनामा मीन राशिका जातक जातिकाका लागि अत्यन्त शुभकारक स्थिति बनेको छ। साथसाथमा यहाँनिर छैटौँ घरमा यानि सिक्स्थ हाउसमा तपाईँको चाहिँ केतुको गोचर रहनाले शत्रुको भागाभाग त यसै रहनेछ। शत्रु भन्नाले कोही व्यक्ति एक पर व्यक्ति मात्र होइन, यहाँनिर रोग पनि शत्रु हो, भय पनि शत्रु हो, त्रास पनि शत्रु हो। त यो सबै हटेर जानेछ, समाधान हुनेछ, शुभकारक स्थिति तपाईँको चाहिँ बन्नेवाला देखिन्छ।
यहाँ तपाईको चाहिँ जेठ महिनामा जति पनि मीन राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूका लागि अत्यन्त शुभ फलको प्राप्ति विशेष गरिकन यहाँनिर रहनेछ सज्जनवृन्द। र साथसाथमा मुद्दा मामिलामा भयङ्करभन्दा भयङ्कर मुद्दा मामिला तपाईँको चाहिँ परेको थियो या बाधा व्यवधानहरू झेलिराख्नु भएको थियो, आपद विपदको स्थिति बनिराखेको थियो, शत्रु लागेर परेशान हुनुहुन्थ्यो भनेपछि मुद्दा मामिलामा स्वत विजय यहाँनिर देखाएको छ। ग्रहले नै दिने हो। मैले अघि सुरुवात चरणमा पनि हजुरलाई भने, ग्रहले जुन चिज दिन सक्छ सज्जनवृन्द, त्यो चिज हर सम्भव कसैको सम्भवमा छैन। ग्रह भनेको त्यस्तो चिज हो है। र साथमा ग्रहले गद्दी पनि दिन्छ, राजगद्दी पनि दिन्छ, राजगद्दी पनि तपाईँको चाहिँ छिनिदिन्छ। यही नै ग्रह हो सज्जन। यदि शुभ अशुभ कुन चाल चलेको छ, कुण्डलीमा कुन भावमा बसेको छ ग्रह, उच्चमा बसेको छ कि नीचमा बसेको छ कि शत्रु भावमा शत्रु घरमा गएर बसेको छ कि, धेरै चिजमा प्रभाव पार्छ ग्रहले सज्जन। त यहाँनिर विशेष गरिकन तीन ठुला अत्यन्त शक्तिशाली खतरनाक ग्रहहरूको यो महाचाल पनि बनिराखेको छ, महापरिवर्तनको स्थिति पनि बनिराखेको छ। सफलता पनि यहाँनिर तपाईँको चाहिँ लहर छाएका छन्। मीन राशि हुने जातक जातिकाका लागि शनिको शान्ति जरुर गर्नु, नभुल्नु शनिको शान्ति गर्नलाई। हजुरले शनिबारको दिनमा नुहाई धुवाई गर्नुहोस्, पवित्र रहनुहोस्। शनिका 10 नामको उठ्ने बित्तिकै पाठ गर्नुहोस्, उठ्ने बित्तिकै शनिका 10 नाम पाठ गर्नुहोस्, बिस्तारामै गर्नुहोस्, तर गर्नुहोस्, जरुर गर्नुहोस्। या 108 नामको पाठ गर्नुहोस्, शनि चालिसाको गायन गर्नुहोस्, शनि मन्दिरमा दीपक जलाउनुहोस्। अत्यन्त शुभकारक शुभ फल शनिले दिनेछन्। कोर्ट कचहरी मुद्दा मामिलामा विजयता पनि शनिले दिनेछन्। दाम्पत्य जीवनमा सुखको अभिवृद्धि गरिदिनेछन्। यहाँनिर विशेष गरिकन मीन राशि हुने जातक जातिकाका लागि सज्जनवृन्द स्वास्थ्यमा पनि शुभदायक स्थिति देखिएको छ, आनन्ददायक रहनेछ। द्वादश भावमा तपाईँ चाहिँ राहु जानु, राहुले केही अरिष्टकारक निम्त्याउन सक्छ। यहाँनिर मैले अघि भने एकदमै खतरनाक ग्रह हो राहु, चान्चुने नसम्झिनु होला। यहाँनिर राहु आफैमा मायावी हो, मायाको भ्रम छर्दिन्छन्, मायाको जालोमा फसाइदिन्छन्, या कसैले पनि फसाउन सक्छ हजुरलाई, फस्दै त आइराख्नु भएको छ पहिला पनि, त यहाँनिर फेरि पनि फसाउन सक्छन्। ती व्यक्तिसँग सावधान रहनु, ती विचार बोकेर हिँडेका नकारात्मक विचारवाला व्यक्तिसँग सावधान रहनु भन्छ यहाँनिर। चाहे पार्टनरसिपमा कुनै कार्य गर्दै हुनुहुन्छ या तपाईँ चाहिँ कुनै लेनदेन आर्थिक सम्बन्धीका तपाईँको चाहिँ काम कारोबारहरू अगाडि बढाइराख्नु भएको छ भनेपछि अत्यन्त सजग सावधान जेठ महिनामा बाघ गयो बुद्धि आयो जस्तो चाल नहोस्। यहाँनिर अत्यन्त सावधान रहनुहोला। मीन राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू सावधान सतर्कता रहनु, पहिलेको जस्तो अवस्था नदोहोरियोस्। यहाँनिर जाल बुन्ने राजनैतिक गर्ने व्यक्तिहरूको फन्दामा नफस्नु होला, नपर्नु होला, जसले पनि फसाइदिन सक्छ। मीन राशि सावधान रहनु। र साथसाथमा हजुरहरूले हनुमान चालिसाको गायन, हनुमान चालिसाको पाठ अनिवार्य गर्नु। शक्तिमा वृद्धि भएर जानेछ, ऊर्जा साहस पराक्रममा वृद्धि हुनेछ। मङ्गललाई पनि ट्यालेन्ट बनाइदिनेछन् सज्जन, मङ्गललाई पनि ऊर्जावान बनाइदिनेछन्। हर साहसको केन्द्रबिन्दु नै हनुमानजीको कृपा आशीर्वादले अत्यन्त शुभकारक शुभ फल प्राप्ति हुनेछ। यदि सक्नुहुन्छ भने पञ्चमुखी हनुमानजीको तस्बिर आफ्नो वालपेपरमा लगाउनुहोस्, मोबाइलको सधैँ दर्शन गर्नुहोस्, एकदम शुभकारक हुन्छ। हनुमानजीको मन्त्रहरूको जप गर्नुहोस्, लाभकारक हुन्छ। अष्ट चिरञ्जीवी कलियुगको देवता साक्षात अष्ट चिरञ्जीवीको पूजा गरेको देख्नुभएको छ जन्मदिनको दिनमा। त यहाँनिर अष्ट चिरञ्जीवी देवता हुन् हनुमानजी। कमेन्ट बक्समा जय हनुमान लेख्नुहोस्, एक बार, 7 बार, 10 बार, कमसेकम हनुमानजीको नाम त उच्चारण हुन्छ, भाग्य अभिवृद्धि हुन्छ सज्जन। शुभकारक शुभ स्थितिहरू, ऋण रोग शत्रु बाधा भय हटेर जानेछ हनुमानजीको एक बार नाम मात्र स्मरण गर्नाले पनि, या कवचलाई स्मरण गर्नुहोस्, यसमा शुभै शुभ रहेको छ। मीन राशि हुने जातक जातिकाको नवीनतम सफलताका साथमा पारिवारिक जीवनदेखि लिएर अन्य तपाईँको चाहिँ जब जागिरका सेक्टरहरूदेखि लिएर हर क्षेत्रमा एकदमै शुभकारक स्थितिहरू निम्तिएको छ। भाग्यबल एकदमै मजबुत रहनेछ सज्जनवृन्द। जेठ महिनामा हजुरहरूका लागि अत्यन्त पढाइ लेखाइमा चाहिँ धेरै नै मेहनत कसिनुपर्ने देखिन्छ है। चाहे विदेशको लागि गर्दै हुनुहुन्छ, चाहे तपाईँको चाहिँ कुनै पनि सेक्टरमा हजुर अगाडि बढ्दै हुनुहुन्छ भनेपछि मेहनत हजुरको फल दिनेछ, कर्मको फल जरुर मिल्नेछ।
मेहनत गरेर नछोड्नुहोला। अत्यन्त शुभकारक शुभ फल प्राप्ति हुनेछ सज्जनवृन्द। जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। भगवानको आशीर्वाद सदैव मिलिरहोस्। ओम नमः शिवाय। हर हर महादेव।